आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ठाकुर देवकोटा। उसो त हरेक महिना तपाईँको माझमा मासिक राशिफल लिएर उपस्थित भएका हुन्छौँ। आज विक्रम सम्वत 2082 साल साउन महिनाको वृश्चिक राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दा, मान्छे हो, त्यो मानिस सबै काममा रुचि राख्दैन। के ग्रहले साँच्चीकै मानिसको जीवनमा प्रभाव पार्छ? पार्छ। तपाईँ चाहेर पनि चन्द्रमामा जान मन तपाईँलाई नलाग्न सक्छ, तपाईँलाई सगरमाथा चढ्न मन नलाग्न सक्छ। आफ्नो आफ्नो सोख र रुचिको विषय हुन्छ। गाडी ड्राइभर बन्न मन नलाग्न सक्छ, गीत गाउन मन नलाग्न सक्छ, नाच्न मन नलाग्न सक्छ, विदेश जान मन नलाग्न सक्छ, सरकारी जागिरी खान मन नलाग्न सक्छ। यो साँच्चीकै मानिसलाई ग्रहले नै प्रभावित बनाएर मानिसका आफ्ना रुचि चाहना अनुसार पेसा र व्यवसायहरू अगाडि बढ्छ। तपाईँहरू एउटा कुरा के विश्वास मान्नुहोस् भने, हामीलाई चलाउनेवाला, हाम्रो मन परिवर्तन गर्नेवाला, हाम्रो काम परिवर्तन गर्नेवाला सबै ग्रहको खेल रहेको छ। जब हामी जन्मिन्छौँ, जन्मिने बेला के गर्छ भन्दा ग्रहहरूले हामीलाई पूर्व क्षितिजबाट जुन खालको सुरुवाती क्रममा ऊर्जा दिन्छ, हामी जन्मिँदाखेरि उदयमान रहेका ग्रहहरूले नै हाम्रो जीवनलाई प्रेरित गरिरहेको हुन्छ। त्यो अनुसारको हामीले भाग्य पाउने हो, त्यो अनुसारको हामीले कर्म पाउने हो। यो तपाईँले बुझ्नुपर्ने अवस्था रहनेछ। अब तपाईँहरूलाई अर्को मैले के अनुरोध गर्छु भने, टिकटक हेर्नुहुन्छ घन्टौँ बिताउनुहुन्छ, फेसबुक हेर्नुहुन्छ घन्टौँ बिताउनुहुन्छ, तर 15 मिनटको आफ्नै राशिफल, जो पनि वृश्चिक राशिको आफ्नै राशिफल सुन्न तपाईँलाई फुर्सद छैन। अनि जीवन कहाँबाट बन्छ, काम कहाँबाट बन्छ, प्रगति कहाँबाट गर्न सकिन्छ? एकजना व्यक्तित्व मसँग चिना हेराउन आउनुभएको थियो र उहाँले भन्नुभयो, गुरु तपाईँलाई 100-150 रुपियाँ भेटी दिएको र तपाईँको परामर्श लिएको कारणले मेरो करोडौँको सम्पत्ति जोगियो भन्नुभयो। उहाँ चाहिँ व्यवसायको हुनुहुन्थ्यो। मैले भने कि तपाईँको ग्रह दशा अहिले ठिक छैन, तपाईँ पार्टनरमा काम नगर्नुहोस् र तपाईँले 5 वर्ष प्रतीक्षा गर्नुपर्छ भनेर उहाँलाई मैले जवाब दिएको थिएँ। उहाँले त्यो अनुसार मेरो भनेको मान्नुभएछ। त्यही मान्छेसँग अर्को साथीले पार्टनर गरेछ, अर्को साथीले 5 करोड रुपियाँ डुबाउनु भयो। तर उहाँ चाहिँ यदि त्यही काम गरिदिएको भए डुब्नुहुन्थ्यो, मेरो परामर्श लिनुभयो, अर्को साथीले मसँग परामर्श लिनु भएन। उहाँले पछि मलाई भेटेर भन्नुभयो, तपाईँलाई सामान्य 100-150 भेटी दक्षिणाहरू चढाएर यति करोडौँको पैसा नाश हुनबाट जोगियो। त्यसैले ज्योतिष शास्त्र भनेको मान्छेको परामर्श जुन सही र सद्मार्ग पायो भने हुन सक्ने अप्रिय घटनाबाट ज्योतिषहरूले जोगाउँदो रहेछन्। त्यसैले ज्योतिष राशिफल यस्ता कुरा हेर्नु पर्दो रहेछ। आज सवारी साधन चलाउँदा ख्याल गर्नु, चोटपटक लाग्न सक्छ भन्ने राशिफल आयो भने मान्छेले सावधानी भएर गाडीहरू बाइकहरू चलाउँछ, दुर्घटनाबाट जोगिन सक्छ। त्यसैले ज्योतिषले हुन सक्ने दुर्घटनाबाट जोगाउँछ भनेर उहाँले भन्दा मलाई खुसी लाग्यो। म तपाईँलाई बताउन चाहन्छु कि वृश्चिक राशिको जुन हामी साउन महिनाको मासिक राशिफल प्रस्तुत गर्दैछौँ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने सबभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने हरेक दिन हरेक समयमा हामीले नयाँ नयाँ कुराहरू राख्छौँ, तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुन्छ, हामीलाई पनि हौसला प्राप्त हुन्छ, भिडियोहरू लिएर आउन मन लाग्छ। त्यसैले च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा भाग्यरेखा हेराउन चाहनुहुन्छ, यो नम्बर हो, वाट्सएपमा मेसेज गर्नुहोस्, डाइरेक्ट कल गर्नुहोस्, अवश्य तपाईँको आफ्नो भविष्यवाणी जान्न सक्नुहुन्छ, त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। अब हामीले यहाँनिर जोड्नुपर्ने र भन्नुपर्ने कुरा के छ भन्दा, साउन महिनामा तपाईँलाई कुन कुन गतिहरू राम्रा रहेका छन्, शुभ गति अशुभ गतिको बारेमा म चर्चा गर्छु। कुन अङ्क शुभ, कुन अङ्क अशुभ, पार्टनरमा कुनसँग काम गर्ने कुन नगर्ने, अनि तपाईँहरूको लागि चाहिँ विशेष गरेर शुभ रत्न के हो, त्यति मात्र नभएर तपाईँको बौद्धिकता प्रसन्न के छ, धन के छ, साथीभाइ दाजुभाइ दिदीबहिनीको सहयोग के छ, पारिवारिक अवस्था के हो, सन्तानको अवस्था के हो, पढाइ लेखाइ के हो, बौद्धिकता के छ, स्वास्थ्यको अवस्था के छ, विवाह प्रेम पार्टनरको कुरा के छ, चोटपटक दुर्घटनाको कुराहरू के छन्, आन्तरिक कुराहरू, खोज अनुसन्धान, धर्म कर्म संस्कार पर्यटन, कला साहित्यको अवस्था के छ र सरकारी निकायका काम बन्ने हो कि होइन, जागिरी पाइने हो कि होइन, देश विदेशको अवस्था के छ, आम्दानी हुन्छ कि हुँदैन, विदेश गइन्छ कि गइन्न, विदेशमा राम्रो छ कि छैन, यी विविध विषयवस्तुमा आज हामी चर्चा गर्छौँ। यहाँनिर हामीले के बुझ्नु पर्यो भने जति पनि तपाईँ बृश्चिक राशि हुनुहुन्छ, बृश्चिक राशिको समग्र अवस्था कस्तो छ, बृश्चिक राशिको समग्र साउन महिनामा कतिको सफलता प्राप्त गर्न सक्नुहुन्छ त्यो जान्नुपर्ने जरुरी रहन्छ, त्यो बुझ्नुपर्ने जरुरी रहन्छ। त्यसरी अगाडि बढ्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। अब कुरा गरौँ बृश्चिक राशिको स्वामी ग्रह भनेको के हो? मङ्गल। तपाईँलाई कसैले सोध्न सक्छ, हरेक राशिको स्वामी ग्रह हुन्छ, बृश्चिक राशिको स्वामी ग्रह भनेको मङ्गल हुन्छ। अब यो मङ्गल ग्रह बृश्चिक राशिको स्वामी ग्रह, मङ्गल ग्रह राशिको स्वामी हुन्छ भने बृश्चिक राशिका फलहरू कस्ता रहन्छन् त्यो हामीले जान्नुपर्छ। मङ्गल भन्ने बित्तिकै सेनापति ग्रह हो, आर्मी, प्रहरी, फोर्स लाइन सेनापति ग्रह हो ज्योतिष शास्त्रमा। त्यसैले बृश्चिक राशि र मेष राशिका मान्छेहरू प्राय आर्मी, पुलिस, प्रशासन, कृषि क्षेत्रमा बढी आबद्ध रहन्छन्, टेक्निकल कुराहरूमा बढी आबद्ध रहन्छन्, यस्तो हुन्छ। त्यसैले बृश्चिक राशिको स्वामी मङ्गल ग्रह एकादशम स्थानमा गएर बस्यो। मङ्गलले दाजुभाइ हेर्छ, जग्गा जमिन हेर्छ, आर्मी, पुलिस, प्रशासन हेर्छ, यी विविध क्षेत्रहरूमा सफलता लिन सकिन्छ। नयाँ हुनुहुन्छ, भर्खरको युवा हुनुहुन्छ, आर्मी प्रहरीमा फोर्स लाइनमा जागिरी लिन चाहनुहुन्छ, हुन सक्छ। होइन म त आर्मी पुलिसमा जान्न, कृषि विषय पढ्छु, डक्टर लाइन पढ्छु र त्यसै गरी प्राविधिक शिक्षाहरू पढ्छु, विज्ञान आविष्कारतिर पढ्छु भने पनि राम्रो, म्यानेजमेन्ट पढ्छु भने पनि राम्रो सफलता लिन सकिन्छ। मङ्गल एकादशम स्थानमा छ, त्यसैले बृश्चिक राशि भाग्यमानी राशि कहिले? साउन महिनामा। किन भाग्यमानी भन्दा मङ्गल एकादशम छ, लग्नको मालिक हो। एकादशम भनेको आम्दानी हो, आम्दानी आय आर्जन धनको हिसाबले साउन महिनामा राम्रो देखिन्छ। किनभने लग्नको मालिक, शरीरको मालिक, नेतृत्व गर्ने मालिक नै तपाईँको आम्दानी स्थानमा गएर बस्यो भने कर्म गर्नुहोस्, मेहनत गर्नुहोस्, आफ्नो पेसा व्यवसायमा दत्तचित्त भएर अगाडि बढ्नुहोस्, धन कमाउन सक्नुहुन्छ। पैसाको लागि चिन्ता लिनु परेन है। कमाइ होला, खर्च होला, तपाईँको ग्रह बिग्रिएका पनि हुन सक्छन्। जन्मिने बेलाका ग्रह बिग्रियो भने मैले जति पनि राशिफलमा राम्रो भने पनि तपाईँलाई नराम्रै भइरहेको हुन्छ। तपाईँहरू कुरा बुझ्नुहुन्न, राशिफल भर्खर सुन्नुभएको हुन्छ, राशिफल हालेको साउन महिनाभन्दा पहिले हाल्यो, साउन महिना लागेकै छैन, तपाईँले भनेको भविष्यवाणी मिलेन भनेर आजै कमेन्ट गर्नुहुन्छ भनेपछि तपाईँको सोचाइ कस्तो छ? साउन महिना कट्न दिनुहोस्, साउन महिनाभरि मिलेन भने भाद्र महिनामा कमेन्ट गर्ने हो क्या। त्यो राशिफल भर्खर सुन्नुभएको छ, त्यही पनि असार महिनामै हामी राशिफल राखिदिएका छौँ। साउन महिनाको राशिफल त्यसको फल भोग्न बाँकी नै छ, तपाईँले भने मिलेन भनेर लेख्नुहुन्छ। त्यस्ता दिमाग भएका त मान्छे हुनुहुन्छ भनेपछि कसरी तपाईँको जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ? हाम्रो मानिसले जहिले पनि तपाईँको नेगेटिभ सोच्ने बानीले गर्दा नै हामी प्रगति गर्न सकेका छैनौँ। जहिले पनि राम्रो सोच्ने गर्नुपर्छ। यो तपाईँहरूलाई मेरो एउटा सल्लाह सुझाव हो। अर्को कुरा के छ भन्दा यो मङ्गल ग्रह एकादशम भावमा गएर बसिरहेको छ, आम्दानी राम्रो हुनेछ, प्रशासन क्षेत्र राम्रो, जग्गा जमिन किन्न चाहनुहुन्छ, घरहरू जोड्न चाहनुहुन्छ, राम्रो छ। बृश्चिक राशि 2082 साल साउन महिना भव्य र सभ्य हुन्छ, यसमा दुई मत छैन, राम्रो छ। अब यो मङ्गल ग्रह भनेको छैटौँ स्थानको मालिक पनि हो, रोग स्थानको, रोगमा स्वास्थ्यमा सुधार हुन्छ, साउन महिनामा स्वास्थ्यमा केही सुधार हुन्छ, आत्तिनु पर्दैन, शत्रु परास्त गर्न सकिन्छ, ठिक छ। तपाईँको प्रशासनमा जागिरी गर्नेहरूलाई विदेशको यात्रा पनि राम्रो देखाइदिन्छ, राम्रो खालको छ। जागिरीमा हुनेहरूलाई बढुवाको योग छ, खेती किसान गर्ने व्यापार गर्नेहरूलाई थप लगानीको योग, थप आय आर्जनको योगहरू बनिरहेकै छ। अब धनस्थानको मालिक बृहस्पति ग्रह अष्टम भावमा गएर बसेको हुनाले यो मङ्गल ग्रहले आम्दानी गर्यो तर खर्च पनि बढ्छ। त्यसैले हामीले के बुझ्नु पर्यो, बृश्चिक राशिको आम्दानी र खर्च उस्तै बराबर रहेछ, पैसा पनि हुने खर्च पनि हुने, धेरै बचत चाहिँ गर्न नसक्ने पर्यो है साउन महिनामा बृश्चिक राशि। उस्तै उस्तै एकातिरबाट आएछ अर्कातिरबाट गएछ, उस्तै भयो। किन भन्दा धनस्थानको ग्रह बृहस्पति अष्टम भावमा गएर बसेको पैसा कहाँबाट बच्छ, खर्च भइहाल्छ, लगानी हुन्न, यो ग्रहले तपाईँलाई बनाउने भयो। तेस्रो स्थानको शनि ग्रह पञ्चमी स्थानमा गएर बसेको छ, दाजुभाइको सहयोग रहनेछ, दिदीबहिनीको सहयोग रहनेछ, साथीभाइको सहयोग रहन्छ। यो कुरामा तपाईँ ढुक्क हुनुहोस्, दाजुभाइ दिदीबहिनी साथीभाइ सबैको सहयोग रहन्छ। किनभने तेस्रो स्थानको शनि ग्रह पञ्चमी स्थानमा गएर बस्नु भनेको दाजुभाइ दिदीबहिनी सबैको सहयोग रहनेछ, तपाईँको बौद्धिकता, पढाइ लेखाइ र आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। अब यो शनि ग्रह पञ्चमी स्थानमा गएर बस्यो, चतुर्थ स्थानको मालिक हो, पञ्चम स्थानमा बस्यो शनि ग्रह। शनि भनेको के हो? विदेशको कारक हो। भाषा अध्ययन, विद्यार्थी भिसा, विदेश जानेहरूको लागि बहुत राम्रो श्रावण महिनामा बनिरहेको छ। शनिले विदेश पठाउँछ। कसरी पठाउँछ? यो पञ्चम भाव भनेको पढाइ हो। भाषा पढ्नुहोस्, विदेश जान सक्नुहुन्छ, विद्यार्थी भिसा विदेश जान सक्नुहुन्छ, सन्तान पक्षको सहयोगले विदेश जान सक्नुहुन्छ। तपाईँ छोराछोरी विदेश गएका छन्, तपाईँलाई बोलाए विदेश जाने योग छ। कसको? वृश्चिक राशिको। त्यसकारण तपाईँ भाग्यमानी मान्छे हो, त्यस्तो खालको योगहरू तपाईँलाई पर्न सक्छ। तपाईँले भन्नुहोला अब म त विदेश जाने भएन त, नहुन सक्छ। विदेश जानु भएन भने घरभन्दा बाहिर यात्रा हुन्छ, नेपालमै भ्रमण हुन्छ, त्यो बुझ्नु पर्यो, कि त विदेश कि त परदेश, त्यस्तो खालको योगहरू बनाइदिन्छ। चतुर्थ भावमा राहु छ, पारिवारिक कलह हुन्छ, घरमा विवाद पर्छ, झगडा हुन्छ, घरका परिवारलाई दुर्घटना चोटपटकको योग हुन्छ, यी कुराहरू समस्या ल्याउँछ। त्यसैले सवारी साधन चलाउँदा बहुत ख्याल गर्नुहोस्, घरायसी कुनै पनि कामहरू गर्दा ख्याल गर्नुहोस्, घरमा तपाईँको जग्गा जमिनहरू किन्दा बनाउँदा ख्याल गर्नुहोस्। चतुर्थ भावमा राहु गएर जानु भनेको चोटपटक दुर्घटनाको योग हो, पारिवारिक कलह र विवादको योग हो। झगडा, राहु ग्रह भनेको के? झगडा, विवाद, कलह, मुद्दा, मामिला, विविध समस्याहरू ल्याइदिन्छ। पञ्चमी स्थानको शनि, शनि भनेको के? बहुत राम्रो। शनि भनेको फलामको कारक हो। त्यसैले सवारी साधन चलाउँदा ख्याल त गर्नु पर्यो, त्यसरी अगाडि बढ्नु पर्यो भनेर ज्योतिष शास्त्रमा भनेको छ। पढाइ क्षेत्रमा पञ्चममा शनि भनेको डक्टर लाइन राम्रो, म्यानेजमेन्ट सेक्टर राम्रो हुन्छ, हिसाब किताब हेर्छ शनिले। त्यसैले हिसाब किताब कुनै पनि चार्टर एकाउन्ट त्यस्ता कामहरू गर्नुहुन्छ, ठिक छ नि त, सफलता प्राप्त गर्नुहुन्छ नि त भन्ने खालको ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्नुहोस्, राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय सल्लाह तपाईँलाई रहेको छ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू, अब तपाईँलाई भन्छु, सप्तम स्थानको शुक्र अष्टम भावमा छ, वैवाहिक जीवन र प्रेममा गडबड देखिन्छ। वृश्चिक राशिको के छ भन्नुहुन्छ भने विक्रम सम्वत 2082 साल साउन महिनामा प्रेम जीवन अलिकति समस्या देखिन्छ। किनभने सप्तम स्थान भनेको विवाह र प्रेम हो। हेर्नुहोस्, विवाह स्थानको ग्रह र प्रेमिका स्थानको ग्रह अष्टम भावमा गएर बस्यो। अष्टम भावमा गएर बस्नु भनेका चलिरहेका विवाहमा खटपट बनाइदिन्छ। भइसकेका विवाहमा दुईजनाको कुरा नमिल्ने विवाद हुन्छ, बड्डाबड्डी हानाहान हुन्छ, बाहिर गजब हुन्छ, भित्र बड्डाबड्डी लडिरहेको हुन्छ, दुईजना लडेको लडै हुन्छ। भन्छ नि हाम्रो बुढाबुढीको त बिहा गरेको दिनबाट हो, मरुन्जेलसम्म यस्तो झगडा भइरहन्छ भन्छ नि त। यही भएपछि कहिलेकाहीँ त्यस्तो भइराखेको हुन्छ। त्यही भएर बुढाबुढीको चाहिँ यसमा सम्बन्धहरू बिग्रिरहेकै हुन्छ। त्यो कुरा हामीले ख्याल गर्नु पर्यो। वैवाहिक जीवनमा सतर्क रहनु पर्यो, प्रेमिक प्रेमिका बिचमा सावधानी रहनु पर्यो। त्यति मात्र नभएर यो सप्तम स्थान भनेको के हो? व्यवसाय हो। तपाईँको पेसा व्यवसायमा अलि हानि नोक्सानी नै छ है साउन महिनामा। त्यसैले हरेक पाइला पाइलामा, हरेक कर्म कर्ममा, हरेक समय समयमा तपाईँले आफूलाई सतर्क रहेर, सावधानी रहेर तपाईँ अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस्, अवश्य शुभ र राम्रो हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण तपाईँ वृश्चिक राशिका व्यक्तित्वहरू, तपाईँहरूको लागि मैले बताउनु पर्ने सूर्य र बुध भाग्य स्थानमा छ। सूर्य भाग्य स्थानमा भयो भने गुरुको सहयोग लिनुहोस्, पिताको सहयोग लिनुहोस्, अग्रज व्यक्तिको सहयोग लिनुहोस्, उहाँहरूको साथ र समर्थनबाट सफलता लिन सक्नुहुन्छ। भाग्य स्थानमा सूर्य रह्यो, सूर्यले के हेर्छ? सूर्यले तपाईँको चाहिँ कला साहित्य आदि कुराहरू हेर्छ। भाग्य स्थान नवम स्थानको ग्रहको सूर्यले के हेर्छ? सामाजिक क्षेत्र हेर्छ, कला साहित्यको क्षेत्र हेर्छ, उच्च शिक्षा उच्च ज्ञान कुरा हेर्छ। उच्च शिक्षा पढाइमा चाहिँ ठिकै देखिन्छ। सूर्यले तपाईँको सामाजिक क्षेत्रमा नेतृत्व लिनुपर्ने अवस्था देखाउँछ, गुरुहरूको सम्मान गर्नुपर्ने अवस्था देखाउँछ, पिताहरूको सम्मान गर्नुपर्ने अवस्था देखाउँछ, गुरुहरू पिताहरू अग्रज व्यक्तिको साथ र समर्थनबाट काम बन्नुपर्ने देखाउँछ। यो राम्रो पक्ष भयो। अब कर्मस्थानमा सूर्य भाग्यस्थानमा गएर बस्यो भने काम गर्नुहोस्, तपाईँको भाग्य उदय हुन्छ भने अब, किनभने कर्मस्थानको गएर भाग्यस्थानमा गएर बस्यो भने गुरुको सहयोग लिनुहोस्, पिताको सहयोग लिनुहोस्, अग्रज व्यक्तिको तपाईँको साथ र समर्थन जुटाउनुहोस् र कर्म गर्दै जानुभयो भने भाग्यले साथ दिन्छ। आजभोलि मेहनत गर्नुहोस्, साउन महिनामा मेहनत गर्नुहुन्छ, तपाईँले अरू महिनामा सफलता लिन सक्नुहोला, केही न केही राम्रो भइहाल्छ भन्ने मान्यता पनि हो। त्यस्तो छ। कर्मस्थानमा केतु गएर बस्यो भने राजनीतिक क्षेत्र राम्रो हुन्छ। केतु र राहु ग्रहले राजनीतिक तथा कूटनीतिक क्षेत्रमा राम्रो, कमिसन ठेक्कापट्टाको क्षेत्रमा केही सकारात्मक ऊर्जाहरू दिन्छ। त्यस्तो खालको योगहरू बनिरहेकै छ भन्ने मान्यता छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भने आदरणीय वृश्चिक राशिका व्यक्तित्वहरू, तपाईँहरूलाई रातो रङ राम्रो हुन्छ। रातो, सुनौलो, गुलाबी यस्तो खालको लुगाहरू प्रयोग गर्नुहोस्, धेरै राम्रो छ।
त्यसै गरी तपाईँलाई मङ्गलबारको दिनमा धेरै राम्रो हुन्छ। नराम्रो भनेको तपाईँको बुधबारको दिनमा राम्रो हुँदैन। तपाईँहरूको लागि चाहिँ विशेष गरेर मुगा भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँको लागि चाहिँ के छ भन्दा जति पनि वृश्चिक राशि हुनुहुन्छ नि तपाईँहरूले विशेष शुभ अङ्कको रूपमा लिन सक्नुहुन्छ। यहाँलाई 6 अङ्क राम्रो छ, 4 अङ्क राम्रो छ, 12 अङ्क राम्रो छ, 8 अङ्क राम्रो छ, त्यसै गरी 9 अङ्क राम्रो छ। यी अङ्क भनेका लक्की हुन्, चिट्टाहरू काट्न सक्नुहुन्छ, शुभ राम्रो मानिन्छ। अब तपाईँको लागि चाहिँ विशेष गरेर उत्तर दक्षिणका दिशाहरू बढी शुभ र राम्रा छन्, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। वृश्चिक राशिको समस्या भनेको के हो भने मनमा धेरै कुरा खेल्ने। सबभन्दा पहिले तपाईँलाई मनमा धेरै कुराहरू खेल्नु हुँदैन। सानो कुराले पनि बढी चिन्ता लिने, उत्तिखेरै आवेशमा आइहाल्ने, उत्तिखेरै तपाईँको फेरि सानो मन बनाइहाल्ने, कसैले केही भन्यो भने पिर मान्ने, ससानो कुरामा चित्त नबुझाउने, यो वृश्चिक राशिको तपाईँको अधिकांश, सबैलाई त्यो नहुन सक्छ, अधिकांश व्यक्तिहरूमा त्यस्तो विचलन बढी आउने समस्या हुन्छ। किन भन्दा चन्द्रमा वृश्चिक राशिको नीच राशिमा हुन्छ। चन्द्रमा भनेको मन हो, मन भट्किन्छ। त्यसैले मन भट्क्यो भने के हुन्छ भन्दा जे कुराहरूमा पनि अलिकति सानो कुराले पनि टच गर्ने, बढी तपाईँको चाहिँ चिन्ताहरू लिने, यस्ता विविध किसिमका समस्याहरू तपाईँलाई बनाइरहेको हुन्छ। त्यस्तो खालको युगहरू तपाईँले चाहिँ बुझ्नु भएको अवस्था हो। अब यहाँनिर के छ भन्दा तपाईँहरूलाई साउन महिना कतिको राम्रो छ त, कुन कुन दिनहरू राम्रा छन् त्यो पनि चाहियो भन्ने कुरा तपाईँले गर्नुभयो जस्तो लाग्यो। अब त्यो पनि म तपाईँलाई बताइदिन्छु। साउन महिनामा वृश्चिक राशिको लागि चाहिँ कस्तो छ भन्नुहुन्छ भने हेर्नुहोस्, राम्रो दिनको कुरा गरौँ पहिला। 18 गते राम्रो छ, 19 गते राम्रो छ, 20 गते राम्रो छ, 21 गते राम्रो छ, 22 गते राम्रो छ, अनि त्यसपछि तपाईँको 23 गते राम्रो छ, 24 गते राम्रो रहेको छ। त्यसै गरी रहेको छ त राम्रोको कुरा हामी गरिरहेका छौँ, नराम्रो पछि कुरा गरौँला। त्यसै गरी 5 गते राम्रो छ, 7 गते पनि राम्रो अवस्था रहेको छ भन्ने मान्यता छ। त्यति मात्र नभएर अरू राम्रो दिनहरू कहिले छन् भन्नुहुन्छ भने हामी बताइदिन्छौँ। यहाँको लागि चाहिँ 11 गते राम्रो छ, 12 गते राम्रो छ, अनि त्यसै गरी 9 गते 10 गते पनि राम्रै हो। अनि त्यसै गरी यहाँको लागि चाहिँ विशेष गरेर 13 गते राम्रो, 14 गते पनि राम्रो छ। यी दिनहरू राम्रा छन्। नराम्रो भनेको 16 गते राम्रो छैन, 17 गतेको दिनमा राम्रो छैन, 16 17 नराम्रै परिरहेको छ। र त्यसै गरी अर्को तपाईँको नराम्रो परिरहेको छ कहिले भन्नुहुन्छ भने यहाँहरूको लागि नराम्रो परेको छ 2 गते 3 गते पनि नराम्रै परिरहेको छ, 7 र 8 गते पनि अलि नराम्रो छ। नराम्रो भनेको दिनमा पनि केही शुभ कार्यहरू गर्नु पर्यो भने तपाईँले चाहिँ आफूलाई मनपर्ने देवताको नाम स्मरण गर्ने, अगाडि बढ्ने, होइन भने अग्रज व्यक्ति, गुरुजन, मान्यजन, पिता आमा उहाँहरूको आदेश लिने, उहाँहरूको आग्रह र उहाँहरूको सल्लाह लिएर काम गर्ने काम पनि छ। चिन्ता लिनु परेन। भगवान गणेशको नाम लिए पनि हुन्छ। ओम श्री गणेशाय नमः, जय गणेश भनेर गणेश भगवानको स्मरण गर्नुहोस्, राम्रो हुन्छ। मङ्गलबारको दिनमा गणेश भगवानको मन्दिरको दर्शन गर्नुहोस्, गणेशलाई दुबो चढाउनुहोस्। यति कामहरू गर्नुभयो भने धेरै राम्रो हुन्छ। वृश्चिक राशिले जीवनमा सफलता प्राप्त गर्ने हो भने तपाईँहरूले गर्नुपर्ने कुरा के छ भने गणेश भगवानको स्मरणको साथमा दाजुभाइसँगको सम्बन्ध नबिगार्ने, साथीभाइसँगको सम्बन्ध नबिगार्ने, यति काम गर्यो भने पनि धेरै राम्रो र शुभ हुन्छ। आज हामी विक्रम सम्वत 2082 साल साउन महिनाको मासिक राशि फल वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गरेकै छौँ। वृश्चिक राशिको जुन चर्चा र परिचर्चा गर्यौँ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नु पर्यो। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस् र जन्ममितिबाट ग्रहदशा हेराउनको लागि चाहिँ यो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, जन्ममितिबाट आफ्नो ग्रहदशा हेराउनुहोस्, अवश्य सफलता लिन सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।